प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2 वर्ष पूरा गरेको छ। 2074 फागुन 3 गते प्रधानमन्त्रीको कार्यभार सम्हालेका ओलीले आफ्नो सरकारले 2 वर्ष पूरा गरेको अवसरमा संसदमा सम्बोधन गरे। प्रधानमन्त्री ओलीले प्राय कार्यक्रमहरूमा भन्ने गरेका छन्, सरकारका कामको प्रभावकारी चर्चा भएन। सरकारले गरेका कामको प्रचार गर्न उनले कार्यकर्तालाई निर्देशन पनि दिइआएका छन्। अरिङ्गाल बनेर आक्रामक हुन् भन्दै नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष समेत रहेका ओलीले माघ 15 देखि 19 गतेसम्म चलेको केन्द्रीय कमिटी बैठकमा सरकारका प्रगतिको फेरिहस्त सुनाएका थिए। भ्रष्टाचार घटेकोदेखि नेपालले खुसीको सूचाङ्कमा प्रगति गरेको सम्म सुनाउन भ्याए उनले। ओलीले फेरि संसदमा आफ्ना उपलब्धिको चर्चा गरे र यसपटक उपलब्धिका बारेमा बोल्दै गर्दा विपक्षीले सरकार असफल हुनुको कारण पनि प्रस्तुत गर्यो। सुखी नेपाली समृद्ध नेपाल बनाउने ओलीले प्रतिज्ञा गरे। त्यसका लागि केही योजनाहरू ल्याए, तर प्रचारमा जसरी ल्याए कार्यान्वयनमा तिनलाई बलियो बनाउन सकेनन्। नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड दुवैसँग दुई व्यापारी बितेको 2 वर्ष चर्चामा रहिरहे। शारदा प्रसाद अधिकारी प्रचण्डको घरबेटीका रूपमा जसरी चिनिरहे, यति समूह ओलीसँग झुन्डिरह्यो। मिडिया रिपोर्टर्सहरूले प्रधानमन्त्री ओलीको यति मोहलाई बारम्बार बाहिर ल्याइरहे। भ्रष्टाचारमा शून्य सहनशीलताको नारा लिएका प्रधानमन्त्री ओलीले यति समूह पोस्न नीतिगत भ्रष्टाचारलाई भने नजरअन्दाज गरे। नेपाल ट्रस्ट मातहतका अधिकांश जमिन यति समूहलाई उपलब्ध गराउने अथवा त्यसलाई निरन्तरता दिलाउन 2 वर्षमा महत्त्वपूर्ण निर्णयहरू सरकारले गर्यो। त्यति मात्र होइन, सिङ्गो सरकार यतिको रक्षाका लागि रक्षा कवच बनेरै उत्रियो, जसले प्रधानमन्त्रीको भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने विषय आफैमा निरीह हुन पुग्यो। सरकारले सुरु गरेको सामाजिक सुरक्षा कोषले पनि निकै चर्चा पायो। प्रधानमन्त्रीको तस्बिर काठमाडौँका बिजुलीका पोलहरूमा टाँसिए। सरकारले सामाजिक सुरक्षा कोष कार्यान्वयनमा त ल्यायो, तर यसमा आबद्ध हुनेहरूको संख्या अपेक्षित हुन सकेको छैन। श्रम मन्त्री गोकर्ण विष्टका काँधमा उनले यो योजनाको जिम्मेवारी सुम्पेका थिए, तर ओलीको यो मन्त्र सफल हुन सकेन। अन्ततः विष्टको ठाउँमा ओलीले रामेश्वर राय यादवलाई मन्त्रीमण्डलमा भित्राए। विष्ट आफैमा जनप्रिय नेता र मन्त्री थिए, काम पनि गरिरहेका थिए उनले। मन्त्री परिषद सदस्य हेरफेरमा विष्ट जत्तिका व्यक्तिलाई गलहत्याएर ओलीले आफ्नै दलभित्र पनि आलोचना बेहोरे। सामाजिक सुरक्षा कोषले परिकल्पना गरेका उद्देश्य पूरा गराउन भने सरकार असफल रह्यो। वाइड बडी प्रकरण। वाइड बडी प्रकरणबारे अन्यलता कायमै छ। नेपाल एयरलाइन्सको वाइड बडी जहाज खरिदमा भ्रष्टाचार भएको विवरण बाहिर आयो। प्रतिपक्षी नेपाली काङ्ग्रेसले शाही सरकारको पालनामा झैँ ओली सरकारले वाइड बडी प्रकरणमा ढाकछोप गर्ने प्रयास गरेको आरोप लगायो। नेपाल वायु सेवा निगमले दुईवटा वाइड बडी विमान भित्राएदेखि नै अनियमितताको प्रश्न उठ्दै आएको थियो। कार्य सम्पादन सम्झौता। सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको गुनासो बढेपछि प्रधानमन्त्री र मन्त्रीहरूबीच कार्य सम्पादन सम्झौता भयो नाटकीय रूपमा। प्रशासनिक वृत्तमा यसअघि पनि कार्य सम्पादन सम्झौताको प्रचलन भए पनि राजनीतिक तहमा इतिहासमै पहिलो पटक प्रधानमन्त्री र मन्त्रीबीच सम्झौता गरियो। मन्त्रीले सचिवसँग सम्झौता गरे। ओली सरकारले राम्रै मिडिया कभरेज पायो यस विषयमा। यसैबीच केही मन्त्री फेरिए, सचिवहरूको सरुवा भयो। मन्त्री र सचिव फेरिएसँगै सम्झौता कार्यान्वयनमा अन्यलता थपियो। यससँगै 4-4 महिनामा सबै मन्त्रालयले प्रगति विवरण बुझाउने पनि भनियो, तर पूरा लक्ष्य भने भेटाउन सकेनन्। सम्झौताको नाटक मञ्चनको अध्याय पनि अपुरै रह्यो। गुठी विधेयक। गुठी सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक सरकारवाला गुठियारसँग छलफल नगरी ल्याइएपछि विवादित बन्यो। सरकारले सदनमा ल्याएको गुठी सम्बन्धी कानूनलाई एकीकरण र सम्बोधन गर्न बनेको विधेयकको काठमाडौँ बासिन्दाले कडा प्रतिकार गरे। धर्म र परम्परा विनाश गर्न लागेको भन्दै सत्तारूढ दलका नेवार समुदायका नेता कार्यकर्ताहरू सडकमा उत्रिए। सांसदहरूकै विधेयक विरुद्धका विरोध सभामा सहभागी हुने क्रम बढ्यो। गुठियारको अधिकार नै समाप्त गर्ने प्रावधान सहित आएको यो विधेयकको विरुद्ध फिर्ता लिन प्रधानमन्त्रीलाई पार्टीभित्रबाटै चर्को दबाब आयो। अन्ततः ओली सरकार पछि हट्न बाध्य भयो। सरकारले संसदमा विधेयक लैजाने तर सरकारवालासँग छलफल गर्ने विषयले चर्चा पाइरहँदा गुठी विधेयकबाट पछि हट्न बाध्य भएको ओली सरकारले फेरि यसलाई बिउताउन लागेको छ। गुठीको मर्ममाथि नै प्रहार गरी फेरि विधेयक ल्याए फेरि प्रतिकार गर्ने नेवार समुदायले चेतावनी दिँदै आएका छन्। मिडिया काउन्सिल विधेयक। सूचना तथा सूचना प्रविधि मन्त्रालयले 14 माघ 2075मा नेपाल मिडिया काउन्सिल सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयकको मस्यौदा कानून न्याय तथा संसदीय व्यवस्था मन्त्रालयमा पठायो। पत्रकारलाई कारबाही गर्ने प्रावधान सहितको विधेयकको विरोध भयो। मिडिया काउन्सिलले जारी गरेको आचार संहिता विपरीत कुनै सामग्री प्रकाशन वा प्रसारण गरेको कारण मर्यादा र प्रतिष्ठामा आँच पुर्याउनेको भनी सम्बन्धित व्यक्तिले दिएको उजुरी छानबिन गर्दा मर्यादा वा प्रतिष्ठामा आँच पुगेको देखिएमा सम्बन्धित आम सञ्चार माध्यम, प्रकाशक, सम्पादक, पत्रकार तथा संवाददातालाई रु 25,000 देखि 1 लाखसम्म जरिवाना गर्न सकिने उक्त विधेयकमा थियो। सरकारवालाहरूले यस प्रावधानको विरोध गर्दै सडकमा ओर्लिए। मिडिया क्षेत्रलाई नियमन गर्न भन्दै ल्याइएको विधेयकको चौतर्फी विरोधपछि मिडिया काउन्सिल विधेयक संशोधन पनि पास भयो। स्वरोजगार कार्यक्रम। सरकारले सबैलाई रोजगारीको ग्यारेन्टी गर्ने भन्दै प्रधानमन्त्री स्वरोजगार कार्यक्रम घोषणा गर्यो। सयौंले यस कार्यक्रम मार्फत रोजगारी पनि पाए। मकै गोड्ने, सडकका गाई धपाउने र नाली सफा गर्ने आदि रोजगारीको सिर्जना भयो। तर यसले सकारात्मक निरन्तरता पाउन सकेन। सरकारी कार्यक्रममा दलीय भागबण्डा भएको आरोप समेत लाग्यो। सिन्डिकेटको गफ। सरकारले सबै यातायात समिति खारेज गर्दै व्यवसायीहरूलाई कम्पनीमा दर्ता हुनुपर्ने नियम लागू गर्यो। यसले यातायात क्षेत्रमा देखिएको अनिश्चित समितिहरूको एकाधिकार अर्थात् सिन्डिकेट अन्त्य हुने सरकारको दाबी थियो। सरकारले जनताको साथ पनि पायो, तर यातायात व्यवसायीहरूको दबाव र प्रभाव सामु सरकार निरीह बन्यो। मूलत सिन्डिकेट कायमै छ अझै पनि। सीमा विवाद। भारतले नेपालको भूमि समेटेर नयाँ राजनीतिक नक्सा जारी गर्यो। प्रधानमन्त्री ओलीले ती भूभाग आफ्नै रहेको दावी गर्दै हिँडे। मन्त्रीहरूले पनि लिपुलेक नेपालका रहेको दावी गरेका छन्। सरकारले बालुवाटारमा सर्वदलीय बैठक बोलाएर सीमा विवादका विषयमा एकमत बनाएको थियो। कूटनीतिक पहल गर्ने भनिए पनि त्यो भएको छैन। भारत पनि आफ्नो दावीमा कायमै छ। नेपाल सरकारले नयाँ नक्सा जारी गर्न पनि सकेको छैन। एमसीसी अलपत्र। अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट पारित गराउनु पर्ने चुनौती ओली सरकार सामु छ। तर नेकपा भित्रै र जनमानसमा पनि एमसीसी विधेयकलाई लिएर शङ्का छ। नेपालमा अमेरिकी सैन्य उपस्थित हुने हल्लाले यो विधेयक विवादमा फस्यो। फलस्वरूप अमेरिकाले नै यो एमसीसीमा कुनै पनि सैन्य गतिविधि नसमेटिएको बतायो। अमेरिका एमसीसी बारे नेपाली जनतालाई बुझाउन एग्रेसिभ देखियो। नेकपाले नै एमसीसी अध्ययन गर्न कार्यदल गठन गर्यो, तर त्यसको प्रभावकारिता पनि खासै देखिएको छैन। नीतिगत तहका यस्ता बहससँगै सरकारको विकास क्षेत्रमा असफलताको सूची लामै छ। यो सूचीमा रेलको टिकट लिनेदेखि पानी जहाजसम्मका हावादारी योजना पनि पर्दछन्। बनिरहेको मेलम्चीका हालतले पनि त्यसको बयान गर्छ। निजी क्षेत्र लगानीका लागि त्रासमै रहनुले पनि ओली सरकारको 2 वर्ष कुरामा चर्को काममा असफल देखिन्छ। 2 वर्ष कार्यकाल चर्को बोलीमा बित्यो। प्रधानमन्त्री ओलीका 2 वर्ष चिप्ले किराको गतिमा योजना, विवादै विवादमा विधेयक।